नमस्कार। आज चाहिँ कति नम्बर पाठमा छौँ हामी? 57 को 3 नम्बर पाठमा। हेरौँ है त। आज यो 3 नम्बर बनाउनु पर्ने त खासै थिएन, सँगै पढ्न सक्नुहुन्थ्यो, त्यही पनि यहाँलाई छोटो छोटो पढ्न रमाइलो हुन्छ भनेर। खोयङ अगाजे भनेको रोजगार अनुमति प्रणाली। अब यसमा चाहिँ के छ, प्रक्रियाको बारेमा सिकाएको छ है, कस्तो कस्तो हुन्छ भनेर हेरौँ है त। यसमा सुरुकोदेखिको अन्तिमको हिजो हामी चाहिँ के पढेका थियौँ अघिल्लो पाठमा भनेदेखि तपाईँहरू हिजो छुट्नु भएको छ भने पनि हेर्नुहोला। कोरियामा जाने प्रक्रिया पहिला के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ भनेर सर हेरेका थियौँ भने अब त्यो यसभित्र चाहिँ कोरियामा गइसकेपछिको कुरा आउँदैछ। यहाँ कोरियामा गइसकेपछि के के हुन्छ भनेर हेरौँ। मैले सुरु गरेँ। खोयङ हगाजे रान, रान भनेको भन्नाले भनेको है त। जस्तै मैले यसलाई बुझाइहाल्छु। तपाईँलाई मैले काम दिएँ, हिजोको 100 रुपियाँ निकाल्नुहोस् त भन्नुहोस् त ल मलाई नेपालीमा। पैसा भन्नाले के को पैसा, कुन पैसा है त? ए पैसा भन्नाले भनेर मैले सोध्न पर्यो भने पैसालाई के भन्छ? थोन। यसमा अक्षर झुन्डिएको हुनाले के हुने भयो? थोनी रान, पैसा भन्नाले भनेको है त। साथी चाहिँ एकजना साथी बिरामी भयो नि त भन्नुभयो, मैले सिङ्गुरान साथी भन्नाले भन्न खोजेको है त। कोयङ हगाजे रान रोजगार अनुमति भन्नाले इल्य इन भनेको चाहिँ मान्छे, यहाँहरूले जानेकै कुरा हो। र्यक भनेको के नि? पावर अथवा हिन, मान्छेको शक्ति। मेमा मान्छे नभइकन अब श्रम शक्ति भन्नु पर्यो है त। मान्छेको शक्ति भन्नाले श्रम शक्तिलाई। खुहाजी मोथान, खुहादा भनेको खोज्नु, जिया जी मोथादा भनेको के भयो? नेगेटिभ बनायो। यसले जिमोटले के बनायो? नेगेटिभ, खोज्न नसकेका, न भनेपछि है नसकेका, खोज्न नसकेका। हाङ्गु खियप, खियप भनेको उद्योग, उद्योग है त। खियप भनेको, हैसा भनेको, त्यसपछि अप्छे, अप्छे भनेको यी चाहिँ उद्योगहरू है त। यसलाई खिय यो पनि भन्न सकियो, हैसा पनि भन्न सकियो, अनि के भन्नुपर्ने? अप्छे, यो भनेका कम्पनी। इल्चाङान भनेको जहाँ पनि एकदम सजिलो आइडिया, हामीले जानेकै छौँ। छङ भनेको के हो नि? तोकिएको। जहाँ पनि इल्चाङान भन्ने बित्तिकै सकिहाल्यो, तोकिएको, तोकिएका। अनि योगन भनेको छोगन, छोगन भनेको के अरे? शर्त, तोकिएका शर्त। उल खाछुन भनेको तयारी गरी, तयारी चुनबी गरिएको। खाछुदा भनेको के अरे? तयारी गरी। चुनबीको सिनोनिम के के हुन्छ? मार्यन हुन्छ, के के हुन्छ त्यतातिर नजाऊँ यसलाई। खाछुन तयारी गरी। वेकुन खुलोजा रुल विदेशी कामदारलाई। हापप चकुरो, अब मैले यसलाई हाफको सट्टा फुल लेखे भए के हुन्थ्यो नि? फुल, फुल भने अब नेगेटिभ भन्ने हुन्थ्यो भने हापप चकुरो भनेको वैधानिक रूपमा, वैधानिक कानुनी रूपमा भनौँ न। जकुरो भनेको रूपले तरिकाले भनेको, जकुरो भनेको रूपले तरिकाले, वैधानिक रूपले, वैधानिक तरिकाले। खोयङ हादा, खोयङ हादा भनेको रोजगार दिनु भनेको है, रोजगार दिनु भनेको साउको काम हो, सम्झिराख्नु होला। खोयङ हाल्छो थोरोक भनेको रोजगारी दिने गरी, पाउने गरी होइन, दिने गरी। थोरोक भनेको ने गर्ने गरी। हगा दिने, हगा भनेको के अरे? अनुमति दिने, छेदो, छेदो प्रणालीलाई भनिन्छ, प्रणालीलाई भनिन्छ। भनेपछि इपिएस भनेको वास्तव, यो इपिएस भनेको के रहेछ त भन्दा बहिरेर बोल्ने हो भनेदेखि कोरियामा काम खोज्न नसकेर बनाएको रहेछ, हाम्रो निम्ति बनाएको रहेछ नि त इपिएस, हाम्रो निम्ति बनाएको होइन रहेछ। के बनाएको रहेछ भन्दाखेरि कोरियाको, अब यो कोरियाकै कुरा भयो के अरे, कोरियामा रोजगार के अरे भन्नाले श्रमलाई खोज्न नसकेका उद्योगलाई रे त्यो भनेर बनाएको रहेछ। श्रम शक्ति नपाएपछि बल्ल इपिएस लागू भएर रहेछ। कोरियामा कामदार टन्न पाएको भए हामीलाई लागू हुँदो रहेछ। यो पनि बुझिराख्नु, अब थाहा भएकै कुरा हो, थाहा भएकै कुरा हो, त्यो त जानेकै कुरा हो है। त्यसपछि विदेशीलाई वैधानिक रूपमा चाहिँ रोजगारी दिने प्रणाली हो। 2004 को 8बाट अगस्तबाट। सिएङ भनेको के नि? सञ्चालन भई, सञ्चालन भई हाङ्गुक खोयोङ नोदोङबु, यो भनेको रोजगार अफिस है त, ए श्रम अफिस है त। यो भनेको त्यहाँको सबभन्दा ठुलो अफिस। नोदोङबु भन्ने बित्तिकै श्रम मन्त्रालय भन्नको राम्रो हुन्छ। फेरि श्रम मन्त्रालय भने जस्तै फेरि हामी श्रम मन्त्रालय भन्ने बित्तिकै काठमाडौँ भन्ने सम्झन पर्दैन। कोरियामा फेरि के चलन छ भन्दा संसारभरि के चलन छ, मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ भने पुलिसको जो एउटा अफिसर हुन्छ नि, हाम्रो सिम्पल भाषामा भनौँ न, डन्ठे भन्छौँ नि हामी, त्यो चाहिँ विदेशमा अफिसर भन्छ। अमेरिकातिर युरोपतिर त्यसलाई देख्यो भने अफिसर भन्छ। तर हामी के भन्छौँ, त्यो भनेको त अफिसर भनेपछि त त्यहाँको ठुलो हाकिम होला, यो भनेको त सानो मान्छे भन्ने। कोही विदेशतिर त्यस्तो भन्दैन। जस्तै फेरि मैले बुझाइहालेँ भनेदेखि मालपोत कार्यालयले के हामीलाई सूचना दियो भने भूमि सुधार मन्त्रालयबाट सूचना आएको भन्नुपर्छ के। त्यो हुनाले त्यसको शाखा पनि त्यहीमा पर्छ। त्यो हुनाले अब श्रम मन्त्रालय र हाङ्गुक सानप इल्ले खोङदान भनेको यचाडी त्यहाँभित्रको एउटा कार्यक्रम। के कार्यक्रम यसको? विदेशीलाई मान्छेलाई लिएर आउने काममा लाउने कार्यक्रमको नाम के रहेछ? हाङ्गुक सानप इल्ले खोङदान। हाङ्गुक भनेको कोरिया, सानप भनेको उद्योग, इल्याक भनेको श्रम, खोङदान भनेको कर्पोरेसन भनेको है त। यसलाई नेपालीमा मानव संसाधन विकास केन्द्र भन्छ। अब हामीलाई यसरी पढ्ने होइन, सिधै यसलाई एचआरडी भनेर पढ्ने हो। अब यसको अर्थलाई गुनाउनु पर्दैन है त। श्रम मन्त्रालय र एचआरडीमा थामदाङहादा, थामदाङहादा भनेको जिम्मेवारी हुनु, सम्बन्धित हुनु भनेको है त। जिम्मेवारी भनियो भने यसको सिनोनिम फेरि छेकिम हुन्छ अथवा सम्बन्धित छन्, तिनीहरू चाहिँ सम्बन्धित हुन्छन् अरे। को को सम्बन्धित रहेछन् रे? श्रम मन्त्रालय र एचआरडी चाहिँ सम्बन्धित। सर हेरौँ, खोयङ हगाजे भन्नाले श्रमलाई खोज्न नसकेका विदेशी उद्योगलाई तोकिएका शर्तलाई तयारी गरी विदेशी श्रमिकलाई वैधानिक रूपमा रोजगारी दिन सक्ने र अनुमति दिने प्रणाली हो, दिन सक्ने गरी अनुमति दिने प्रणाली हो लाई भनिन्छ। 2004 को 8 महिनाबाट सञ्चालन भई कोरियाको श्रम मन्त्रालय र एचआरडी चाहिँ सम्बन्धित छन्। अब अगाडि हेरौँ। वेकुन खुल्लो जानन विदेशी कामदार चाहिँ, विदेशी कामदार चाहिँ छोए छो, छोए भनेको त हामीले के भनेर पढेका छौँ, यहाँले जान्नुभएकै छ। छोए भने यहाँ भन्नुहोस् त ल, the maximum भनेको, the maximum भनेको चाहिँ सबभन्दा बढी भन्नु पर्यो भने छोए। छो भने के हो नि? छोयो भनेको फर्स्ट, सबभन्दा पहिलो। अब यहाँले नियम थाहा छँदैछ, यहाँलाई मैले घरिघरि छोए भनेको the maximum, अनि छोए सो भनेको छोए ज भनेको कम्ती होइन, छोए दे छोए गो भनेको बढी, चाहिँ माथिको सबभन्दा कम तलको सबभन्दा बढी। छो भनेको त सबभन्दा पहिला बेसिक होइन, छोबान भनेको हामीले पहिलो बेसिक लेभल भनेर पढे होइन त। ल हुनाले the maximum पहिला, सबभन्दा पहिला इबुक हो। इबुक आधा भने के अरे? कोरिया जानु, सिधै कोरिया जानु है, सम्झिराख्नु। हिजो हामीले पढेका छौँ कोरिया जानु, इबुक हान्नु कोरियामा गएपछि 3 वर्षको गान, गान भनेको अवधि, इरुल हाल्सु इन्नन्दे काम गर्न सकिनेमा 3 वर्ष काम गर्न सकिने रहेछ है पहिला जाने बित्तिकै। चियप खिगानी कोन्नान हुए कामको अवधि सकिएपछि खोयोङ जुगा साउले छे खोयोङुल भनेको पुनः रोजगार, छे भनेकै पुनः, खोयोङ भनेको रोजगार, पुनः रोजगार साउले कसले नि साब जु भन्नु है, जु भनेको नि साउ। ल अब एकछिन हामी साउका सिनोनिमहरू कता लेखौँ त? साउका सिनोनिम ल्याएर लेखौँ है त। हो यहाँ सफा लेखेँ मैले, तर सफा देखिन्न कि खोयोङजु भनेको चाहिँ के रहेछ अरे? साउ रहेछ अरे। यसका सिनोनिमहरू भन्नुहोस् त ल। खोयोङमा सायोङ थपिदिउँ न, सायोङजु, सायोङजु। अरू अब सबभन्दा त चलेको लेखौँ न त, होइसा नै लेखौँ। होइसा हुन त कम्पनी हो, साउ त होइन, तर अब कहिलेकाहीँ होइसाले गर्यो भने साउले भने हुन्छ। यसलाई अलिक कम, अलिक त बिचमा कतै राख्न पाए राम्रो हुन्थ्यो अरे। अरू के होला? सायोङजा, सायोङजा। अब खोयोङजा फेरि अहिले त्यसैमा खोयोङजा थप्नु त हो नि, एउटै हो, सायोङजा, सायोङजु, खोयोङजा। अनि अप्छे, अप्छे भनेको भर्खरै हामी कतातिर लेखियो अप्छे। अनि त्यसपछि साउलाई के भन्छ नि? साजाङ, साजाङ। अब त्यसलाई अलि बढाएर लेखौँ भने इल चुनन साराम, त्यस्तो त बनाउनु पाइयो, काम दिने मान्छे भन्न पाइयो, तर त्यति चाहिँ भएन। अब मोजिक चा, मोजिक चा भनेको पनि मोजिक भनेको माग गर्ने मान्छे भयो है त। माग गर्ने मान्छे, माग गर्ने मान्छे भन्यो भने त्यो चाहिँ कहिलेकाहीँ साउमा पर्छ। यसमा जस्तो कामदारको माग भन्ने विज्ञापन आयो भने त्यसमा चाहिँ माग गर्ने मान्छे भनेको छ। अब व्यापारीलाई के भन्छ फेरि? अब फेरि अर्को सापका भन्यो भने व्यापारी, यो चाहिँ फेरि अलिक व्यापार उद्योगतिरको साउ भन्नु पर्यो भने त्यस्तो पनि भन्दो रहेछ। अब भन्ने कसले रे? साउले। छे खोयङुल वनाम्यन चाह्यो भने, भनेपछि साउले चाहनु रहेछ कि कामदारले भन्यो यहाँ त? साउले भन्नु। हुन त दुइटैले चाहनु पर्छ, तर साउलाई चाहिँ हाइलाइट गरेर भन्यो। त्यही भएर कोरियातिरको चाहिँ नेपालको एकजना उदय राई भन्ने पनि हुनुहुन्छ कोरियामा, आन्दोलन गर्ने यस्ता त अफिसहरू छन्। यो बराबर भएन, बराबर बनाउनु पर्छ अधिकार भन्नेमा चाहिँ आन्दोलन पनि भइरहेको छन्। तर कोरियाको आन्दोलन भनेको हाम्रो जस्तो चाहिँ काम रोकेर होइन, कालो पट्टी बाँधेर कहीँ यसो विरोध जनाउन चाहिँ पाइन्छ, तर विरोधको कुरा चाहिँ सुन्न चाहिँ सुन्छ है, सुन्ने एकदमै ध्यान दिने, तर हुँदैन भनिदिइहाल्छ फेरि। हाम्रो जस्तो चाहिँ सुन्दैन सुन्ने होइन। टिचरहरूको आन्दोलन हेर्नुहोस् त, काठमाडौँमा 2 महिनासम्म गरे नि, सुन्दैन सुन्ने होइन, सुन्ने हुँदैन भने हुँदैन भनिदिइहाल्ने। त्यस्तो चाहिँ फास्ट चाहिँ ऊ रेस्पोन्स चाहिँ गर्छ। पनामन चाह्यो भने 1 वर्ष 10 महिना तोङानसम्म थ इराल्सु सुविधा अझै रहन सकिन्छ ल है त। तपाईँहरू नयाँ साथी हुनुहुन्छ भने यतातिर बुझ्नुहोस् त ल। कोरियामा सुरुमा 3 वर्ष बस्न पाइन्छ अरे, सुरुमा 3 वर्ष बस्न पाइन्छ अरे, अनि प्लस 1 वर्ष 10 महिना बस्न पाइन्छ अरे, र टोटल कति भयो? 4 वर्ष, 4 वर्ष अनि 10 महिना कोरियामा रहन पाइन्छ है त। 4 वर्ष 10 महिना। अब यो किन 4 वर्ष 10 महिना यस्तो बनायो होला भन्ने चाहिँ अब संसारभरिको नियम के छ भन्नुहुन्छ भने अलि अन्तर्राष्ट्रिय नियमहरू अब 5 वर्ष लगातार बस्यो भने त्यहाँको पिआरलाई माग्न पाइने भन्ने अनौपचारिक जस्तो अन्तर्राष्ट्रिय नियम छ। फेरि यहाँहरूलाई थाहा छ कि छैन, अन्तर्राष्ट्रिय नियम ठुलो हुन्छ कि राष्ट्रिय नियम ठुलो हुन्छ? राष्ट्रिय नियम ठुलो हुन्छ। नेपालले मैले मान्दिनँ भन्न चाहिँ पाउँछ, त्यही पनि किन गर्ने भनेर 4 वर्ष 10 महिना बनायो। अनि अहिले कोरोनाको टाइममा चाहिँ मिति थपिदिनु पर्यो नि, यता पठाउन पाएन नि त कोरिया सरकारले। त्यति बेलामा चाहिँ अब सकेसम्म पठाउनै नि पाएको छैन, बढिराख्नै नि पाएको छैन। के गर्यो भन्दा पासपोर्टमा मिति नथपेर छुट्टै एउटा चिट लेखेर दियो कागजमा, पासपोर्टमा लेखिदिएन, पासपोर्ट लेखिदियो भने देखिन्छ भनेर, पासपोर्टमा लेखिदियो भनेदेखि त यो त हो, यो त 6 वर्ष बसेको देखिन्छ अनि माग्ला केही होला भनेर जस त्यहाँसम्मको बुद्धि चाहिँ लागेको। तर जति बुद्धि लाए पनि है, जति बुद्धि लाए पनि कोरिया कहिले इन्ट्री भएको कहिले डिपार्चर भएको हेऱ्यौँ भनेदेखि त डाटा पनि खुल्न त खुल्छ है। अहिलेको दुनियाँमा गोप्य भन्ने नै हुन्न। ल छोडिदिउँ, त्यतातिर कोर्दै छोडिदिउँ। हामीलाई अर्काको पिआर पनि चाहियो होइन, आफ्नै बाबा आफ्नै मम्मी, अनि लास्टको एउटा डायलग हालौँ न, आफ्नै बुढी, फेरि बुढो पनि त्यही हो है। ल पनामेन चाहियो भने 1 वर्ष 10 महिना रहन सकिन्छ। खुएदो त्यसपछि पनि छेबुलाई थुङ्ने, थुङ्ने भनेको के हो नि? अब यो बनेको कसरी हेरौँ है त, बनेको कसरी हेर्नुहोस्, यो अलि दिमाग चाट्ने मात्रै हुनसक्छ। थुप्याल भनेको विशेष अनि ये भनेको उदाहरण हो, यसरी बनेको। थुप्याल भनेको के अरे विशेष, यही भनेको उदाहरण, विशेष उदाहरणमा भनेको यो भन्न खोजेको। यहाँ पहिला पढौँ। त्यसपछि पनि छेगुक भनेको के नि, पुनः कोरिया जाने, कोरिया जाने विशेष उदाहरणमा खोयङ हगारुल फात्के थेमन पायो भने, भनेपछि 4 वर्ष लगभग 5 वर्ष कोरियामा बस्यो, फेरि नेपालमा आएर फेरि जान पायो भने फेरि 4 वर्ष 10 महिनासम्म थ इराल्सु अझ काम गर्न सकी। यसलाई मैले मेट्न पर्ने भयो, यो धेरै फोहोर भयो, यसलाई मैले मेटिहालेँ। यसो भए छोएजाङ, छोएजाङ भने के नि? छोए भनेको त अघि नैको के भने अरे, छोए भनेको त the maximum भनेको, जाङ भने के नि? जाङ भनेको चाहिँ तपाईँलाई थाहा पढ्नु छ भने लङ टर्म भन्ने हुन्छ। जस्तो अब छाङसु भन्यो भने दीर्घायु हुन्छ है। जस्तो अब यसो लेखिहालौँ भने छाङसु भने के अरे दीर्घायु भनेको बुझिहाल्नुहुन्छ। दीर्घायु भने के हो भने अब साह्रै लामो, दीर्घायु भनेपछि त कति लामो उमेर होला है। अब अपाङ्गलाई के भन्छ नि छाङ हे, अब हे भने के हो अरे नोक्सानी, छाङ भने के अरे लङ टर्मको नोक्सानी, लामो समय नोक्सानी। अब दीर्घायु नोक्सानी भयो भने के हुन्छ अरे अपाङ्ग हुन्छ है। अब छाङ भनेको लङ टर्म लामो भनेको थुप्रो शब्दहरू छन् है। भनेपछि छोए भनेको the maximum दीर्घायु, सबभन्दा लामो बढी भन्न खोजेको, the maximum बढी समय दीर्घायु, दीर्घायु अलि राम्रो शब्द भएन, दीर्घायु 9 वर्ष 8 महिना, सबभन्दा बढी 9 वर्ष 8 महिनासम्म कोरियामा इरान खसी खानु हामीदा सम्भावना छ। ल अब हेरौँ त्यसो भए यो थुङ्ने भनेको त्यसरी नपढे नि हुन्थ्यो, त्यही भएर अघि नै मैले भनिसकेँ यो दिमाग चाट्ने पढ, दिमाग चाट्ने खालको पढाइ हो, केही फाइदा छैन। त्यही पनि हेरौँ भने थुप्याल भनेको विशेष, ए भनेको उदाहरण, अनि लेख्दा लेख्दै थुप्यालको यो एले गर्दा थुङ्ने भएको है। यसको अर्थ चाहिँ नेपालीमा के भनौँ, विशेष उदाहरणमा, विशेष अवस्थामा भन्न पर्यो। अब नेपालीले, हामीले नेपालीले काम चलाउनु पर्यो, विशेष अवस्था, अब परिस्थिति हेरेर बात मार्नु पर्ने भएको हुनाले विशेष अवस्थामा चाहिँ यस्तो हुन्छ। सर हेरौँ फेरि यसले भनेको बुझ्नुभयो। यहाँ दुईटा कुरा आएका छन् है, परीक्षामा आउनको लागि दुईटा कुरा आएका छन्। ल हेर्नुहोस्, एउटा के आएको छ भने छे कोयोङ गर्ने भन्ने एउटा शब्द आयो, पुनर्रोजगार भन्ने एउटा शब्द आयो, छे बुक भन्ने आयो, दुईटा फरक कुरा आयो यहाँ। छे कोयोङ भन्ने के भन्दाखेरि कोरियामा हामी जाँदा सबभन्दा पहिला 3 वर्ष काम गर्ने रहेछ, हामी 3 वर्ष काम गर्ने रे पहिला, अनि 1 वर्ष 10 महिना थप्ने रे त्यही कम्पनीमा अथवा अर्को कम्पनीमा थप्ने, त्यसलाई के भन्दो रहेछ? छेकोयोङ, पुनर्रोजगार। र फेरि होइन टोटल सकियो अथवा हामी मानौँ न त्यसपछि कति वर्ष सकियो, 5 वर्ष काम गरियो अथवा 4 वर्ष 9 महिना गरियो, अथवा अलि चाँडै पनि आउन सकिन्छ, घरमा मम्मी बिरामी भएर 4 वर्षमा आइयो, कहिले आइयो आइयो, जति जहिले आइयो, फेरि कोरिया गइयो भने त्यसलाई छेबुक भन्दो रहेछ। छेबुक गऱ्यो भनेदेखि दुईवटा टोटल जोड्यो भने पहिलाको कति भयो थियो अरे 4 वर्ष 10 महिना, फेरि अर्को पटकको 4 वर्ष 10 महिना भयो भने 10 10 जोडौँ के अरे यो 9 भयो, 9 वर्ष 10 10 जोड्दाखेरि 8 महिना, 9 वर्ष 8 महिना कोरियामा रहन पाइँदो रहेछ टोटल एबाउट है त, एबाउट यति रहन पाइँदो रहेछ। फेरि बुझ्नुभयो कि बुझ्नु भएन? मैले फेरि भने छेकोयोङ भन्यो भने सुरुको 3 वर्षमा प्लस 1 वर्ष 10 महिना थप्ने भन्न खोजेको पुनर्रोजगार भनेको। छेबुक भन्यो भने 4 वर्ष 10 महिना पुर्याएर कम्पनी छोडेर टक्क सकेर फेरि जाने भनेको रहेछ है त। यस्तोमा चाहिँ इपिएस परीक्षा दिन आवश्यक पर्छ कि पर्दैन? पर्दैन, स्वतः जान पाइन्छ। अब यो चाहिँ नयाँ लेखेको, यो पोहोरको किताबमा यो थिएन, 9 वर्ष 8 महिना लेखेको थिएन, अहिले यो किताबमा लेखेको। फेरि यो किताबमा पनि एउटा कुरा लेखेन, फेरि E7 visa भन्ने लेखेन, स्पेसल। अहिले हामीले जाने भनेको अध्यक्ष कामदार हो, अध्यक्ष कामदार है त। फेरि हामी अब पछि E7 मा जाने नियमलाई के भन्छ अरे? दक्ष कामदार भन्छ। दक्ष कामदार भयो भने फेरि अनलिमिटेड बस्न पाइन्छ, परिवार पनि साथै लिएर जान पाइन्छ भनेर चाहिँ लेखेन, सायद अब आउने किताबमा लेख्छ होला हो, के भन्दा लेख्न पर्थ्यो, यसो कोही झल्काउन चाहिँ पर्थ्यो कि त्यसको विषय यस्तो पनि हुनसक्छ भनेर लेखिदिन पर्थ्यो। मेरो विचारमा यो वर्ष लेखेन, अर्को अब आउने कहिले यो किताबमा फेरि लेखेर आउला है त। सर हेरौँ अब विदेशी कामदार चाहिँ म्याक्सिमम कोरिया गएपछि 3 वर्षसम्म अवधिलाई काम गर्न सक्नेमा पुनः छुयब खिगान कुन्नान हुए, सरी छुयब खिगान कुन्नान हुए काम सकेपछि रोजगारदाताले पुनः रोजगारलाई चाह्यो भने 1 वर्ष 10 महिनासम्म काम गर्न सकिन्छ। त्यसपछि पनि रिइन्ट्री, कोरियामा रिइन्ट्रीको स्पेसल अवस्थामा रोजगारीको अनुमतिलाई पायो भनेदेखि फेरि 4 वर्ष 10 महिनासम्म अझ रहन सकिने, अझ रहन सकी लङ टर्म 9 वर्ष 8 महिनासम्म कोरियामा काम गर्न सकिने सम्भावना छ। ल यही नै रहेछ। भनेपछि अब आजभोलि सामान्यतया हामीले कोरियामा कति वर्ष काम गर्ने हो भन्यो भने अब जटिल जटिल भयो, 5 वर्ष भन्ने हो कि 10 वर्ष अथवा 9 वर्ष 8 महिना भन्ने हो, जटिल भयो। अझ अगाडि बढौँ। वेकुन खुल्लो जानन विदेशी कामदार चाहिँ श्रम सम्झौतालाई, ल यसलाई एकदमै राम्रोसँग म यहाँलाई बुझाउँछु है। फ्योजुन खुल्लो खेया भनेको के हो हेरौँ। स भनेको त कागजपत्र अथवा डकुमेन्ट भन्न खोजेको हो है, यो त यहाँले जानेकै कुरा भयो। यो अब फ्योजुन खुल्लो खेयाक भने के हो भन्ने अहिले बुझौँ, यहाँलाई पछि सजिलो बनाउँछु है त। श्रम सम्झौता भने के हो भन्ने अहिले बुझौँ, अहिले बुझ्यो भनेदेखि तपाईँलाई एकदम सजिलो हुन्छ, भविष्यमा पनि तपाईँलाई सजिलो हुन्छ। यहाँ आउन सक्ने क्वेसनका मैले एक दुईवटा कुरा पनि अहिले भन्छु। कोरियाको चलन के छ भन्दाखेरि जे पनि फ्युजुनमा गर्नुपर्छ अरे, फ्युजुन भन्छ, फ्युजुन भनेको स्ट्यान्डर्ड हो अरे, हरेक कुरालाई स्ट्यान्डर्ड भन्ने। तपाईँ यदि हामी कोरियाको नेपाली नेपालमा कोरियनले लेख्न पायो भए नेपालीको 5 कक्षाको नेपाली किताबलाई के लेख्थ्यो थाहा छ? 5 कक्षाको नेपाली स्ट्यान्डर्ड बुक, हरेकमा स्ट्यान्डर्ड हाल्ने। जुन अहिले पसलले बिक्री गर्दा सिट सीमित छ भन्यो भने वर्षौँ वर्ष विज्ञापन गर्छन् नि, त्यही छाँटो, जे पनि स्ट्यान्डर्ड रे कि। यातायात ऐन नेपालमा 2047 भन्ने छ नि, कोरियनले लेख्न पायो भने के लेख्छ? स्पेसल यातायात नियम 2047 भनेपछि स्पेसल भन्ने शब्द के रहेछ भन्दा त्यहाँको एउटा एकदम जेमा पनि स्पेसल स्पेसल भन्दो रहेछ। त्यो पनि अझ बुझिराख्नुहोस्। श्रम सम्झौतामा चाहिँ अब म तिर ध्यान दिनुहोस् है, श्रम सम्झौता चाहिँ कोरिया जानभन्दा पहिला खानतान आधा गरिन्छ अरे, खानतान आधा हल्का फुल्का गर्ने अरे। कोरियामा अहिले हल्का फुल्का आउँछ अरे श्रम सम्झौता। साहुले हामीलाई प्रस्ताव पठाउँछ, हामी काठमाडौँमा गएर सही ठोकिन्छ। कोरियामा गएपछि छासेही गर्नुपर्छ अरे, छासेही, छासेही भनेको के अरे विस्तृत रूपमा गर्नुपर्छ अरे है। अनि साहुले लेख्ने रे, हामीले चाहिँ ओके भन्ने रे, मन लाग्यो ओके भन्ने, नत्र गर्न पाइयो। अनि एक प्रति चाहिँ हामीले राख्ने रे, एक प्रति साहुले राख्नुपर्छ अरे है। श्रम सम्झौताको कुरा मैले यसो भनेपछि तपाईँलाई पछिसम्म काम लाग्छ कि। अनि श्रम सम्झौतामा चाहिँ स्ट्यान्डर्ड फर्ममा गर्नुपर्छ, बढीले धेरै लेख्न पनि पाइन्न, कम्ती लेख्न पनि पाइन्न भन्न खोजेको। ल तिमी र मैले राम्रो सम्झौता लेख्ने, ढुङ्गाको अक्षरमा लेख्ने र रगतले टिकट ल्याप्चे लाउने भनेर भएन। भनेको त्यहाँभन्दा राम्रो, त्योभन्दा राम्रो यस्तो उमा लेखौँ भन्न पाइन्छ। जे एउटा स्ट्यान्डर्ड फर्म छ नि त्यसैमा लेख्नुपर्छ अरे। भने मतलब 7वटा पेपर छन् भने 9वटा पेपर 2वटा थपौँ तिमीले र मैले त अझ राम्रो लेखौँ भन्न पाइँदो रहेछ है। अनि श्रम सम्झौतामा सब कुरा उल्लेख हुन्छ, केही कुरा नि बाँकी रहन्न। फेरि श्रम सम्झौता विदेशीहरूको लेख्ने चलन कस्तो छ भन्दा खाने दिने नदिने यस्तो सजिलो हुन्छ कि हाम्रो जस्तो चाहिँ दिन दिने तर एकादशीको व्रत उल्लेख भएको खण्डमा भन्न थालेपछि लामोमा कुरा हुन्छ। अनि त्यहाँ सुरु भयो एकादशी त एकादशी भनेको हो, तर यो बाहुन पात्रको एकादशी होइन कि गुरुङ पात्रको एकादशी भन्न थालेपछि अनि त्यहाँ झगडा सुरु भयो। त्यस्तो त्यो हुनाले दिने नदिने छ छैन टक टक उल्लेख हुन्छ है त। ल, सब कुरा उल्लेख हुन्छ श्रम सम्झौतामा, कुनै कुरा बाँकी रहँदैन, तर एउटा कुरा बाँकी रहन्छ। त्यो मैले लेखिदिएँ है छ। के अरे युगा इल्सु। ल, अब मैले के लेखेँ भन्नुहुन्छ भने यो श्रम सम्झौतामा सबै कुरा उल्लेख हुन्छ अरे, एउटा कुरा उल्लेख हुन्न अरे, के? युगा इल्सु। यो चाहिँ उल्लेख नहुन सक्छ, हुन्न। किन हुन्न भन्दाखेरि युगा भनेको मागेको बिदा, इल्सु भनेको दिनको सङ्ख्या। अब मलाई कति बिदा चाहिन्छ मलाई के थाहा, तपाईँलाई भोलि बिदा चाहिन्छ कि चाहिन्न तपाईँलाई थाहा छ, के पर्छ के पर्छ, 5 दिनका दिनमा तपाईँ आउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँलाई पनि थाहा छैन। त्यो हुनाले यो चाहिँ श्रम सम्झौतामा यसलाई के लेखौँ त, श्रम सम्झौतामा उल्लेख चाहिँ हुँदैन, अरू कुनै कुरा बाँकी रहँदैन, सब कुरा चाहिँ त्यहाँ लेखिन्छ। ल, अब मैले श्रम सम्झौताको बारेमा बताएँ त। श्रम सम्झौता भनेको साहुरा कामदारले गर्ने, यहाँ भनेको हल्का फुल्का, कोरियामा गएपछि विस्तृत रूपमा गरिन्छ। ल, विदेशी कामदार चाहिँ श्रम सम्झौता ए तारा अनुसार भनेको है त, तारा भनेको यसलाई चाहिँ फ्याल्लो पनि लाउन सकिन्छ। अनुसार खुल्लो ख्याकुल छेगेल हाम्यो, छेगेल हादा भनेको के रे? अनुबन्धन गर्नु। अब अनुबन्धन भनेको राम्रो हुन्छ के रे, यसको सट्टा चाहिँ अब अलि सबभन्दा सहिलो अनुबन्धन, सबभन्दा सहिलो चाहिँ सही भनिदिए नि हुन्छ, सही गर्ने है त, निदो गर्ने। तर ख्यालले के बनाउँछ भन्नुहोस् त, ख्यालले के बनाउँछ? टुङ्गाउने भन्छ, श्रम सम्झौतालाई टुङ्गाइन्छ प्रत्येक बिमामा। अब फेरि बिमातिर गइसक्यो यहाँ, प्रत्येक बिमा, प्रत्येक भनेको विभिन्न छुट्टै छुट्टै बिमामा खाए पानन खसी दर्ता हुने कुरा उइमुहाय अनिवार्य हुन्छ अरे। प्रत्येक बिमामा दर्ता हुन चाहिँ अनिवार्य भए। इमगुम छेबुल तलब नदिएको, इमगुम भनेको ज्याला राम्रो हुन्छ है, तलब नलेखौँ न, अझ जे शब्द लेख्ने त्यही राम्रो, ज्याला। छेबुल भनेको के हो नि? अब वास्तवमा डिले भनेको, छेबुल भनेको नदिएको भनेको होइन, डिले, डिले गरे भनेको चाहिँ ढिलाइ गरेको अथवा, तर यसको सिम्पल भाषामा नदिएको भनेको। किन यस्तो लेखेको यो भन्नुहुन्छ भने, नदिएको भन्यो भनेदेखि त कुनैले नदिएको भन्दै भन्दैन, के भन्छन्? कोरियामा भएको 9 वर्ष भइसक्यो, साहुलाई माग्न जाँदाखेरि ओइ साहुजी तलब दिनु त भन्दाखेरि पखिन हालत पत्ला छ के, अब पखिन, अब 3 महिना पक्यो भने नि 50 वर्ष नि नदिने भनेपछि तलबलाई नदिने, ढिला गर्ने भनेको नदिने। त्यही भएर उसले के ढिला गर्नेलाई नदिएको भनिदियो। कति राम्रो शब्द लेखेको रहेछ नि त, तलब नदिएको अथवा ढिला गरेको। साङे, साङे भनेको घाइते भनेको है त, जुनसुकै घाइते। अब अहिले त्यसलाई हामी यो पढाइ बिमाको पाठमा राम्रोसँग पढौँला। अहिले चाहिँ जुनसुकै घाइते भनौँ, जुन कारणले भए पनि जुनसुकै घाइते आदिको फिए, फिए भने के भनौँ नि, यसलाई असर भनौँ, पीडा भनौँ, दुःख भनौँ, ठ्याक्क नेपाली शब्द चाहिँ छैन कि, तर सजिलोको लागि हेरौँ न, फी भनेको रगत, हे भनेको नोक्सानी, रगत नोक्सानी भन्ने सम्झन सहिलो हुन्छ है। बुथबाट फोपादर्शी सुविधा जोगिन सकिन्छ। र के भन्यो भने दुईटा कुरा गर्यो भने त्यसरी जोगिन सकिन्छ अरे। के भन्यो भन्दा सम्झौता गर्ने रे बिमामा दर्ता हुने, त्यसो गर्यो भने यस दुईटा कुराबाट जोगिन सकिन्छ भनौँ। के के भन्यो? तलब नदिएको र घाइते भयो भने चाहिँ जोगिन सकिन्छ। यति मात्रै लेखेको यसमा। तोहान श्रम सम्झौता चाहिँ कोरियाको कानुन अनुसार खुङ्ने पप भनेको, खुङ्ने भनेको स्वदेशी, स्वदेशको कानुन अनुसार है त, स्वदेशी कानुन अनुसार, लोकल कानुन अनुसार छङान, छङान भनेको निदो गरिएका, निदो तय भएको बेसिक, बेसिक खल्ली भनेको के नि अधिकारलाई, बेसिक अधिकारलाई कोरियनकोहरू, हाङ्गुकिन भनेको के नि कोरियन, कोरियन र थोङदुङ आगे भनेको के नि बराबर रूपमा, समान रूपमा, बराबर रूपमा फोजाङ फासुविधा भनेको ग्यारेन्टी प्राप्त हुन्छ अरे। यो एकदम यहाँ ग्यारेन्टी नै लेखेको रहेछ, ग्यारेन्टी पाइन्छ अरे। भन्नाले यहाँबाट के भन्नु भन्दा कोरियनको लोकल कानुन अनुसारले नियमले बनाए अनुसार कोरियन र विदेशीले समान रूपमा चाहिँ ग्यारेन्टी नै पाउँछन्। तर शर्त के के राखिदियो भने त बिमामा दर्ता हुनुपर्ने रहेछ अनि उता श्रम सम्झौता भएको हुनुपर्ने रहेछ। सर र माथिमा हेरौँ, विदेशी कामदार चाहिँ श्रम स्ट्यान्डर्ड कागज ए अनुसार श्रम सम्झौतालाई अनुबन्धन गरी प्रत्येक बिमामा दर्ता हुने कुरा अनिवार्य भई ज्याला नदिएको, घाइते आदि पीडाबाट असरबाट सुरक्षा प्राप्त गर्न सकिन्छ। त्यस्तै श्रम सम्झौता, श्रम कानुन आदि, कुन कानुन हेर्नु त यहाँ श्रम कानुनले, श्रम कानुन भनेको यहाँ मैले लेखेको छु श्रम कानुन आदि कोरियाको स्वदेशी कानुनमा निदो गरिएको बेसिक अधिकारलाई कोरियन र विदेशीले समान रूपमा ग्यारेन्टी प्राप्त गर्दछन्। भनेपछि उनीहरूको लागि र हाम्रो लागि कानुन बराबर हुँदो रहेछ। साँच्चै अब मैले कोरियामा देखेको हामीले तलब कोरियनले भन्दा हामीले धेरै तलब पाउँथ्यौँ। तलब पाउँदा मेरै कम्पनीको कुरा गर्नुहुन्छ भनेदेखि तलब पाउँदाको दिनमा उनीहरूको अनुहार यत्रो हुन्थ्यो। हामी नाइट काम गर्ने, नाइट काम गर्ने बित्तिकै इन्टु 2 हुने, जान्नुभयो हिसाब तलबको हिसाबमा पढौँला। नाइट काम गर्ने बित्तिकै इन्टु 2, शनिबार नि काम गरे आइतबार नि काम गरे, आइतबार चाहिँ अलिक कम हुन्थ्यो। त्यसपछि तलब बुझ्ने बेलामा चाहिँ हाम्रो तलब देखेर रिसाउँथे, रिसाएर यत्रो यत्रो बनाउँथे, मन चाहिँ त साह्रै सानै हुन्छ कि। ल अनि जब फेरि अनि बोनस आउने बेला आउँछ नि, 2 महिनामा ट्याक्क बोनस बाँड्ने बेलामा सबैलाई बोनसको कागज बाँड्दै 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 जान्थ्यो। उनीहरू कुनातिर लुकेर गएर यसरी चेतेर हेर्थे, हामीले बोनसको कागज हेर्न पनि पाएको होइन है, पैसा त पाउने कुरै छैन। ल मैले मेरो कुरो सुनाएँ। अनि जस बराबर तलब पाउँछन् है, कागजमा देख्दा बराबर, भित्र अधिकार उनीहरूलाई अलग कुरा भयो। ल छुयब खिगान्चुङ काम गर्ने अवधिको बेला छङदाङान भनेको उचित, उचित है त, उचित सायुरो कारणद्वारा, कुनै निश्चित उचित कारणद्वारा खुल्लो ख्याकोले हेजी थाङ्गा जेबन। हेजी भनेको भने के नि रद्द, थाङ्गादा भने के नि आइपर्नु। एकदमै राम्रो शब्द आइपर्नु। मैले कोरियाको यो जुन थाङ्गादा भन्ने शब्द मैले पहिलोपटक कहाँ सुनेको भन्दा कोरियन कथा पढ्दाखेरि बाघ जङ्गलमा बाघ जाँदाखेरि बाघ चाहिँ थाङ्गादा भयो अरे, आइलाग्यो अरे, अकर भयो अरे है त, त्यसमा परेको हुन्थ्यो। रद्द आइलाग्ने अथवा साबजाङ युवक। ल यतिलाई बुझौँ त, यो सबभन्दा पहिलो लाइनलाई बुझ्नुहोस् त। यसले के भन्नु भन्नुहुन्छ भने अब कम्पनी परिवर्तनको कुरा आइरहेछ, कसरी कम्पनी परिवर्तन हुन्छ भन्ने आएको छ। अब सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दा यहाँ लेखे अनुसार उचित कारणले हुनुपर्छ अरे, उचित कारणले रद्द गर्ने आइलाग्यो अरे, जुन पाए त्यही कारणले रद्द गर्न पाइँदो रहेछ, उचित कारण। अब कुन कुन कारण हुन्, ठ्याक्क 9वटा कारण छन् कोरियामा, सामान्य 9 अथवा 10वटा कारण छन्। अब यहाँ पछि लेखेको होला कि के होला अथवा त्यही पाठमा पढौँला, त्यो रहन्छ भनेदेखि म यहाँलाई सरर लेखाउँछु है त, कुन कुन कारणले कम्पनी परिवर्तन गर्न पाइन्छ अनि म पछि लेखौँला, अहिले यतैतिर जाऊँ। भनेपछि यहाँ उचित कारणले रद्द हुने आइलाग्ने वा साबजाङे कार्यस्थलको, साबजाङ भनेको कार्यस्थलको, कार्यस्थलमा युवाप भनेको बिदा। ल युवापलाई बिदा है त बुझौँ, युवाप भनेको चाहिँ बिदा काम भनौँ। फे भनेको के नि, फे भनेको के नि फेल, फे भनेको त फेल हामीले जानेकै छौँ है। फे भनेको के अरे फेल, फेल भएको कम भनेको उद्योगै बन्द भएको भनेको। फे भनेको के अरे उद्योगै बन्द, फेल भयो अरे उद्योग फेल, उद्योग बन्द भनेको। युवा भनेको चाहिँ कुनै पुरानो किताबमा भन्दा 15 डे भन्दा चाहिँ बढी, 15 डे भन्दा बढी बिदा भयो भनेदेखि यसलाई युवा भन्छ। तर त्यति खुलेको छैन, त्यो उनीहरूले नसार्नु होला है, आएको छैन परीक्षामा नि आएन, हाम्रो किताब भेटिन्छ। तर कुनै कुनै किताबमा हेऱ्यो भने 15 दिनभन्दा बढी बिदालाई युवा भन्नुपर्छ भनेर भने। यो भने कस्तो भन्नुहुन्छ भने कुनै निश्चित लामो समय बिदा भयो, साउले तलब दिएन, फेरि तलब दियो भने बिदा भन्न पाइन्न। जाऊ केटा हो तिमीहरू मजाले सुत, काम केही छैन भन्यो भने कम्पनी सर्छु भन्न पाइएन, तलब नदिएको हुनु, सुत कोठामा भन्ने तलब नदिने हो, त्यो भन्ने त नै युवा है त, भनेको कम्पनी बिदा। यो पछि खुल्छ कि खुल्दैन नि? यो खुल्छ, यो चाहिँ पछि खुल्छ। यसलाई कोरियनमा के लेख्छ भन्दाखेरि छाम्सी मुनुल थात्ता भन्छ। छाम्सी मुनुल थात्ता भन्यो भने यसको अर्थ के रहेछ? एकैछिन ढोका बन्द हुनु भन्यो भने के रहेछ? युवा रहेछ। त्यसो भए फेयप भने के हो नि?
अब यसलाई चाहिँ छङ्गी के अरे यङ्गु जकुरो भन्ने त हुन्छ, तर लेख्दैन, यो लेखेको हुँदैन। मैले जुन अहिले लेखेँ यो लेख्दैन, बरु सिधै के लेख्छ भन्दा मुन्थात्ता भनेर लेख्छ, ढोका बन्द भयो मुन्थात्ता। ल मुन्थात्ता भन्यो भने ढोका बन्द हुने, तर हुन कस्तो नि यङ्गु जकुरु, यङ्गु जकुरु भने के हो नि पर्मानेन्टली, पर्मानेन्टली स्थायी रूपले ढोका बन्द हुनु है त। ल यो चाहिँ एकैछिन ढोका बन्द भएकोलाई युवक, पुरै ढोका बन्द भएकोलाई फ्याप आदि। छङसाङजकिन सामान्य खुल्लो खन्गेरुल कामको सम्बन्धलाई छिसोखागना लगातार गर्नु। अनि फेरि यहाँ आदि लेखेको छ है, आदिको अर्थ त धेरै ठुलो हुन्छ नि, म त ल पढेको पनि के अरे यहाँले बुझ्नुभएको छ। आदि भन्ने बित्तिकै सकियो। आदि छिसोखागी लगातार गर्ने, खोल्लानादा, खोल्लानादा भनेको अप्ठ्यारो भनेको, एकदम नेपाली शब्द अप्ठ्यारो भनेको है, अप्ठ्यारो। ख्यङ्गु अवस्था साबजाङ फ्यन्ग्यङ तो कार्यस्थल परिवर्तन पनि सम्भावना छ। ल यहाँ के भनौँ, कम्पनी बन्द अथवा अस्थायी रूपमै अस्थायी बन्द भएको अवस्थामा लगातार काम गर्न गाह्रो भएको भन्ने भनेदेखि कार्यस्थल परिवर्तन चाहिँ सम्भावना छ। तर ल तर पनि लेखिदियो, जिन्दगीमा तर नभएको भए कति रमाइलो हुन्थ्यो होला है। उस्तै वर्ग, उस्तै वर्ग, उस्तै छियाक जोन यसमान फ्यङ्ग्यङ हाल्सु सुविधा परिवर्तन गर्न सकिन्छ। ल यो नयाँ शब्द आएको है, यो वर्षबाट नयाँ आएको। कम्पनी परिवर्तन गर्न पर्यो भने कृषिको कृषिमा जानुपर्ने छ, पानी जहाजको पानी जहाज, पशुपालन पशु, कम्पनीको कम्पनीतिर जानुपर्ने छ। अनि तपाईँ बागमती प्रदेशमा पहिला काम गर्नुभएको भने बागमती प्रदेशमै जान पाइन्छ, अर्को प्रदेशमा जान पाइँदो रहेछ। अब विशेषमा सर्न पाइने छ नि त, विशेष कुरा गर्न त मिल्दैन है त। ल भनेपछि उही क्षेत्र र उही जोन र उहीको कामको क्षेत्रमा मात्रै परिवर्तन गर्न पाइन्छ। छोएछो भनेको के नि, सबभन्दा पहिला, सबभन्दा पहिला कति पटकको भन्ने कुरा आउँदैछ यहाँ। सबभन्दा पहिला 3 वर्षको अवधिमा 3 पटक। ल अब 3 वर्षसम्म हाम्रो सुरुको थियो नि, याद छ यहाँहरूलाई? ल यसलाई बुझ्नु भएको छैन भने हेरौँ है त। यसलाई अलि जटिल जटिल बनाएको छ, पहिला मतिर ध्यान दिनुहोस्। कोरियाको हो, हामीले जुन सम्झौता गरेर कुनै कम्पनीमा गइन्छ नि, 3 वर्ष एउटै कम्पनीमा काम गर्नुपर्छ अरे। कति वर्ष? 3 वर्ष। यहाँ 3 वर्ष लगातार काम गर्नेले अनि प्लस त्यसैमा 1 वर्ष 10 महिना थप्ने गर्दा कति भयो? 4 वर्ष 10 महिना। अहिले 3 वर्षको कुरा आयो है त। सबभन्दा पहिलो 3 वर्षको, 3 वर्षमा 3 पटक, 3 वर्षको अवधिमा 3 पटक चेन्ज गर्न पाइन्छ। अनि छे कोयङ भने के हो नि, त्यो थपेको 1 वर्ष 10 महिना भनेको छे कोयङ खिकान्चुङ बेला 2 पटक गरेर अब कति पटक यसमा चाहिँ, यसमा कति पटक पाइने भयो? यसमा 3 पटक, यसमा 2 पटक गरेर टोटल कति पटक भयो? 5 पटक परिवर्तन। पहिला पहिलाको किताबमा 3 पटक मात्र लेखेको थियो, अहिले 5 पटक भनेर आयो। अनि मैले यहाँलाई पोहोरमा पढेका साथीलाई पनि सम्झना छ भने भनेको थिएँ, कोरियामा कति पटक चेन्ज गर्न पाइन्छ? जति पटक पनि पाइन्छ। किन पाइन्छ नि? जति पटक किन पाइन्छ नि? कहाँ छ नि त्यस्तो लेख्या? किन नलेखे पनि किन छ भन्दाखेरि कोही मान्छे आएर ल मलाई कम्पनी चेन्ज गरिदेऊ भनेर अफिसमा आएर भनिसकेपछि त चेन्ज गरिदिनै पर्यो नि। होइन तिम्रो चेन्ज हुन नजाऊ भनेर समातेर नेपाल पठाउन पाइन्न। कोरियाको नियम जान्नु, मानवाधिकार भएको देशको नियमले पाइएन। कसैको भिसा छँदै च्याप्प समातेर लगेर निकालेर फाल्न पाइएन, होइन? भिसा हुन्छ उसको, जान्छ। र अनि एउटा कुनातिर लुकेर बसेर अथवा कुनातिर पनि लुक्न पर्दैन, एउटा कम्पनीमा बसेर मजाले काम गरिदिन्छ, इलिगल भइदिन्छ। किन इलिगल बनाउने? कोही मान्छे आयो भनेदेखि त सुन्दिन पर्यो भनेर जति पटक पनि चेन्ज चाहिँ गरिदिन्थे। तर धेरै पटक हुन थालेपछि अनि कचकच गर्न सुरु गर्छन्, सम्झाउँछन् कुनातिर राखेर आउनुहोस्, तपाईँको साथीहरूले त्यहाँ काम गरिरहेछन्, तपाईँलाई त्यहाँ पनि समस्या भयो, उहाँ पनि समस्या भयो, एकपटक नेपाल जाने कि भनेर सोध्छन्। अनि सोध्छ अनि त्यो सोध्दा सोध्दा मानसिक त्यो उनीहरूले गाली चाहिँ गर्दैनन्, तर शब्दले चाहिँ टर्चर दिन्छन् र ए म त के नेपाल जान्छु भन्न पनि मन लाग्छ। त्यस्तै पऱ्यो, अब त भो म त कान समातेँ, म त अब चेन्ज गर्दिनँ भनेर चेन्ज नगरेको हुन्छ है। अनि यहाँले चेन्ज गर्ने कुरामा चाहिँ सबभन्दा बढी चेन्ज गर्नेमा नेपाली पर्छन् कोरियामा, सकेसम्म कम चेन्ज गर्नु होला। सबभन्दा चाँडो कुरा बुझ्ने, बाठो, काम राम्रो गर्नेमा सबभन्दा नेपाली छ, नेपालीमा राम्रो मान्छे छ, नेपालीको फेरि ग्रुपको पनि राम्रो छ, ग्रुप ग्रुपमा बस्ने, एक साथीसँग झगडा नगर्ने, सबै राम्रो। नराम्रो चाहिँ के छ भन्दाखेरि टक्क राति बस्यो अनि राम्रो राम्रोको गफ दियो, अलिअलि हल्का खायो अनि त्यहाँबाट जे जे राम्रो छ त्यही सुनायो। अनि अर्को साथीकोमा त्यस्तो हुन्न, मेरोमा त जिम छ यार, स्विमिङ गरिदिउँ भनेदेखि त अहिले भर्खरै म सट्ट गरेर स्विमिङ गरिदिन सक्छु भन्यो। स्विमिङ पुल पनि छ उसकहाँ, उसकहाँ केही छैन। अनि त्यसपछि हो मेरो त उसकहाँ जिम छ, उसले त जिउ बनायो भन्छ। अनि फेरि अर्काले चाहिँ ओ मेरोमा त पुरै केटी केटीहरू हुन्छन्, धेरैसँग मेरो त 3 जनासँग 4 जनासँग लभ परिसक्यो भनेर भन्छन्। वा मेरोमा त केटी नै देख्नै पाउन्न यार भन्छ। अनि त्यो काम नभएको मान्छे निस्केर हिँड्छ। तर त्यो अन्तिममा चाहिँ फेरि पैसा राम्रो हुन्छ है। त्यो हुनाले सकेसम्म मैले यहाँलाई के सुझाव गरेँ भन्दाखेरि साथीहरूको कुरा भन्दा पनि अलिअलि कता कता भाग्य दुःख सम्झेर मजाले काम गर्नुपर्छ। अनि कोरियाको झन्डाको अर्थ बुझ्नुभएकै छ, आज राम्रो छ भोलि राम्रो छैन, आज राम्रो छ भोलि राम्रो छैन। ल यतातिर जाऊँ है त। भनेपछि टोटल चाहिँ 5 वर्षमा 4 वर्ष 10 महिनामा कति पटक? 5 पटक पाइयो। दुई पटक, यो दुई पटक गरी सावधान फ्याङ्ग्याङ्गे खानुङ हाना हुने अनिवार्य खुल्लो ख्याकल छोङ्न्यो सकिएपछि। ल अब यो कम्पनी परिवर्तनको कुरालाई हेरौँ है त। म यहाँहरूलाई सजिलैसँग मैले बुझाउन खोज्छु। यहाँहरूलाई मैले सानो अलिकति नाटकीय पारा गरेँ भने पनि यहाँहरूलाई बुझ्न सजिलो हुन्छ होला। जस्तै अब दुईजना साथीलाई यहीँ लिएर आउँदाखेरि यहाँलाई अड लाग्ने हो कि, ल अड लाग्छ कि, ल अड तपाईँलाई पक्का अड लाग्छ यहाँ उभिन अगाडिको लागि। त्यसै म दुईजना मान्छे बनाउँछु है त। यो निलो मान्छे अनि रातो मान्छे है, यो निलो मान्छे र रातो मान्छे। यसको निलो यस्तो फेरि अलिक कन्फ्युज हुन्छ कि यो निलो मान्छे हो, यो चाहिँ रातो मान्छे है त। ल यो दुईटा कम्पनीमा दुईटा कामदार रहेछन् है त, दुईटा कामदार रहेछन्। म साहु है, म साहु। अनि अब यसलाई सिम्पल बनाऊँ, सजिलो बनाऊँ, फेरि हामी अहिले अनलाइनमा पनि छौँ, नत्र चाहिँ यसलाई अझ तपाईँ प्र्याक्टिकलमा म अझ बढी बुझाउन खोज्थेँ, तर चाहिँ यो हामी रियलमा हुनुहुन्न, फिजिकल साथीहरू जो त्यहाँ हुनुहुन्न नि त अलि उहाँलाई बुझ्न गाह्रो हुन्छ। ल त्यही भएर यसरी चाहिँ बुझाउँ। म साहु हो, यी दुईटा कामदार हो। यो मान्छेले कम्पनी हाम्रो मन पराएको छ, यसलाई छोडेर जान मन छ। ल हेर्नुहोस् है, अब म यसलाई सोध्छु कति बाँकी छ हौ, कति बाँकी छ हौ सोल्टी है भनेपछि अलमाना नामसयो भनेर मैले उसलाई सोधेँ। उसले चाहिँ फ्याल्लो हान्नामा सयो अथवा हान्दाल नामा सयो भनेर यसले भन्छ। क्रम त्यसो भएदेखि के गर्ने त, दुइटैको सँगै बाँकी रहेछ, के गर्ने त, इत्ता अफिस इत्ताका सामुसिल्लो वा अफिसतिर आइज भन्छन्, अथवा कहिलेकाहीँ सिधै अफिसमा बोलाउला, कहिलेकाहीँ चिया पसलमा भेट, चियामा गफ होला, कहिले खाना भेट होला, जस मैले उदाहरण दिन खोजेको। अब त्यसपछि अफिसमा गएँ है, यी दुईजना अफिसमा गएँ। अफिसमा गएपछि यसलाई सोध्यो अथ के हाल्ने खेसोक भनेर सोध्छ यो मान्छेलाई, निलो मान्छेलाई। किन खेसोक हाम्निदा क्रम न त खेसोक भन्छ। अब उसलाई चाहिँ मन परे होइन अरे, अर्कैमा साथीले कुरा लाएर अथवा के के एलर्जी भएर अथवा यो कम्पनी मन परेन, विभिन्न कारण हुनसक्छ नै। एउटालाई खुब राम्रो भएको कम्पनी अर्कालाई नराम्रो भन्ने हुन्छ। अनि उसलाई खागो सिफयो भनेपछि यसलाई सम्झाउन लाउँछन्, सम्झाइ हेर सम्झाइ भन्छन्, यसलाई सम्झाउन लाउने भन्ने एकछिन, त्यसो भोलि आयो नि त, त्यसो भए भनाइ भनाइ भनेर लाउँछन् यसलाई। अनि त्यसपछि किन भनेको भन्दा जानेको हुन्छ, हात बसेको हुन्छ, नयाँ मान्छे ल्याउनु पर्यो, सिकाउनु पर्यो, हेर्नु पर्यो, कति मेसिन भाँच्छ उसले, यो त पार गरेर आयो नि त, यसले त कति 1-2 वर्ष काम गर्यो होला नि त। त्यो भएको हुनाले सम्झाउँछन्। अनि अन्तिममा पऱ्यो भने जग्गा अस्तिको घर किने आयो नि तैँले, हँ? घर किने होइन र, अनि हाम्रै कम्पनीले यसरी घर किनेपछि अब फेरि अर्को घर किन्ने नि, हँ? बस भनेर भन्छन्। अब जाने मान्छे जान खोज्ला, के के गर्ला, कोही कोही सम्झिएर बस्न पनि बस्छ है। अब हामीले बस्ने मान्छेका कुरा गरौँ है, यो बस्ने मान्छेका कुरा सम्झिनुहोस् है, यो बस्ने मान्छेको कुरा छ, के गर्ने भन्नुहुन्छ भने यो बस्ने मान्छेको बस्छ भनेपछि कागजपत्र माग्ने, पासपोर्ट माग्ने, त्यसको आइडी कार्ड माग्ने, आइडी कार्ड मागेर 3 तरिकाले लिनुहुन्छ, 3 तरिकाले सम्झिनुहोस् है। म गए पनि हुन्छ, साहु गए पनि हुन्छ, कामदार गए पनि हुन्छ, अर्को थेरी पठाउन पनि सकिन्छ। थेरी भनेको एजेन्ट है त, मैले यहाँ लेखेँ अहिले। अर्कालाई पठाए नि हुन्छ, कुनै अफिसको स्टाफलाई पठाए नि हुन्छ। भनेपछि म यहाँलाई क्वेसन बनाइहालेँ, कम्पनीमा यसरी भिजा थप्न पर्यो भने, काम गर्दै गर्दा भिजा थप्न पर्यो भने आफै जानुपर्छ कि पर्दैन? पर्दैन, थाहा भइसक्यो। आफू गयो भने हुन्छ, साहुजीलाई पठाए नि हुन्छ, थेरीलाई पठाए नि हुन्छ। अनि सबै कागजपत्र लिने, कागजपत्र लिएपछि त्यो पछाडिपट्टि आइडी कार्डको पछाडिपट्टि र त्यो पासपोर्टमा पनि पछाडिपट्टि भिसा थपिदिएको कागज आउँछ। भिसा कति थपिन्छ नि, एकदम सजिलो आइडिया सिकाउँछु मैले यहाँहरूलाई। मलाई टिकटकमा राख्न मन थियो, टिकटकमा पनि राखौँला, केही छैन, अब टिकटक बनाउने काम छ मेरो। भिजा कति थपिन्छ भन्नुहुन्छ भने साहु र कामदारको जति सम्झौता हुन्छ त्यति थपिन्छ। ल अब यो मान्छे निलो मान्छेलाई म सोध्छु है, कति थप्ने भिसा, कति थप्ने? 1 वर्ष? उसले भन्नु होइन साहुजी, अब थपेपछि म 2 वर्षै थप्छु, 2 वर्ष। ल ल 2 वर्ष त्यसो भए साहुले बढी नै बनाउनु खोज्छ है। भनेपछि यसको भिजा कति लाग्छ? 2 वर्ष। इमिग्रेसनले केही सोच्दैन, इमिग्रेसनको दिमागै लाउँदैन, इमिग्रेसनले केही दिमाग लाउँदैन। के दिमाग लाउँछ?
साउ र कामदारको भएको सम्झौता हेर्छ, सही ठोकिदिन्छ। भन्नाले 15 वर्ष 60 वर्षको त बनाउन पाएन, जति गर्न मन लाग्छ उनीहरूले एउटा नियमभित्र बसेकोमा त्यति गरिदिन्छन् है त। यसको सकियो, यसको कुरा सकियो है। निलोको चाहिँ सकियो, निलोको भिजा थपेर आयो, अब कतिको आयो। अब यो रातो मान्छे त छोडिजाने मान्छे हो, छोडिजाने मान्छे हो भने सम्झिनुहोस् है, अब यसको अझ महत्त्वपूर्ण छ, अब यही पढाइ आउँदैछ यहाँ। छोडिजाने मान्छे हो भने झगडा गरेको मितिले, मिति सकिएको मितिले, मिति सकिएको सम्झौता सकिएको मितिले अथवा कम्पनी छोडेको मितिले, झगडा पनि गरेन, मिति पनि सकेन, कम्पनी छोडिदियो, छोडिदिए यस्ता कम्पनी गर्दिनँ, यस्ता कम्पनी म गर्छु भनेर छोडेर गयो भने छोडेको मितिले एक महिनाभित्र, म नेपालीमा लेखेँ किन भन्दा फिलिङ आउनुपर्छ, एक महिनाभित्र सम्बन्धित अफिसमा गएर निवेदन दिने, कोयोङ सेन्टरमा अथवा जब सेन्टरमा गएर निवेदन दिने। जस्तो तपाईँ यो एरियामा हुनुहुन्छ भने यसको सम्बन्धित चाहिँ त्यहाँ जिल्ला प्रशासन कार्यालयको आडेमा होला जब सेन्टरमा एक महिनाभित्र निवेदन दिने। निवेदन जहिले एक महिनाभित्र भनेपछि भर्खरैको भर्खरै गएर दिने नि पाइयो, 29 दिनका दिने नि पाइयो अथवा 30 दिनका दिने नि पाइयो। त्यो गएको मितिले 3 महिनाभित्र काम गरिसक्ने, 3 महिनाभित्र काम गर्ने, एक महिनाभित्र चाहिँ निवेदन दिने, मलाई कम्पनी परिवर्तन गरी पाम भनेर 3 महिनाभित्र काम गरिसक्ने। ल यो नियम है त, सम्झिराख्नु होला। अब म सोधेँ तपाईँलाई, कम्पनीमा झगडा भयो, साउसँग हात हालहाल भयो, कम्पनी छोडियो भने कति समयभित्र निवेदन दिने? एक महिनाभित्र। अब एक महिनाभित्र दिएको भने निवेदन दिएका मितिले 3 महिना, फेरि सुरुको मितिले होइन, जहिले निवेदन दिनुहुन्छ त्यसको 3 महिनाभित्र कोरियामा के गर्ने? काम भेट्टाइसक्ने। कहाँ कहाँ हुन्छ काम भेट्टाउने? काम भेट्टाउने तरिका के हो? काम भेट्टाउने तरिका चाहिँ भन्ने बेलामा साथी मार्फत, ब्रोकर मार्फत आउन हुँदैन, काम खोज्न हुँदैन भने तापनि त्यहाँ चाहिँ दुई तिनवटा तरिकामध्ये एउटा सबलाई तपाईँ सोध्छन्, तपाईँले अब नयाँ नयाँ जानुभयो नि त्यहाँ अफिसमा गएर सोध्छन् कस्तो काम चाहनुहुन्छ, नाइट नाइट चाहनुहुन्छ कि डे नाइट के भनेर सोध्छन्। होइन मलाई डे नाइट, विदेशी भए नभएको भए नभएको, तलबको कति आशा यति भनेर सम्बन्धित सोध्छन् क्वेसन। ती भएका सम्बन्धित क्वेसनमा सबलाई म्यासेज पठाइदिन्छन् अनि साहुबाट फोन आउँछ र कहिले र चाहिँ हप्ताको 2 दिन चाहिँ त्यो जब अफिस सेन्टरमा गएर बस्ने अनि साहुहरू आउँछन्, साहुहरू आएपछि अनि यसो छलफल गर्ने, अनि कम्पनी देखाउन लान्छन्, देखाउन लाएपछि सरर बुझ्ने, हल्का बुझ्ने, एकदम चाँडो गर्छन्। कोरियनको बानी फेरि फ्याट्टै हो, 1 मिनटभन्दा देखाउँदै देखाउँदैनन्, के हो के हो आतुरी मात्रै हुन्छ कोरियनको बानी, मेरो जस्तै बानी हुन्छ। अनि त्यहाँबाट सरर देखाउँछन्। अनि सबभन्दा राम्रो त्यति बेला चाहिँ नेपालीलाई नेपाली छ कि छैन भनेर सोध्ने, नेपाली छ भने फोन नम्बर लिने, बोल्न त मिल्दैन, धेरै समय नै मिल्दैन, फोन नम्बर टक्क लियो अनि बेलुका आएर कोठामा चाहिँ अनि कस्तो छ ल भन त डिटेलमा भन्यो, अनि भन्यो, अनि उसले अब राम्रो साथी रहेछ भने भन्छ, सर र डिटेल बताइदिन्छ। त्यसपछि अनि साहु कहाँ बल्ल काम गर्न गयो। झ्याप्प अगाडि राम्रो देखेर साहुको अनुहार राम्रो देखेर चाहिँ हुँदैन, किन भन्दा भित्र त्यहाँ कति टर्चर छ कि बोनस छ कि के छ छैन बुझ्नलाई साथीसँग बुझेको राम्रो हुन्छ। साथी फेरि फेरि एउटा साथीको समस्या के हुन्छ भन्दा अलिकति अब बाहुनले बाहुनतिर रोज्ने, अब पूर्वेलीले पूर्वेली रोज्ने, पश्चिमेली आयो भने पूर्वेलीलाई छिर्नै दिन्न, खत्तम छ साथी यस्तो यस्तो न हौ बुढो यहाँ त कामै छैन हौ बुढो भनेर लगाइदिन्छ। अनि त्यसपछि खत्तम नराम्रो राम्रो भनेर लगाइदिन्छ। अनि यस्तो को जान्छ भने कोही पनि जान्न, नेपालीले साथीले हुन्न भने मात्र जाने त कोही पनि हुन्न है त। ल मैले सब प्रक्रियाको बारेमा बताएँ, अब यता पढाइतिर जाउँ है त। यतातिर जाऊँ हामी, कहाँ छौँ रे? यहाँबाट दुई पटक भई अनिवार्य श्रम सम्झौता सकिएको एक महिनाभित्र सम्बन्धित त्यो खुल्लो फोक्जे खोक्जे सेन्टर, यो अफिसको नामै खुल्लो फोक्ची भनेको श्रम कल्याणकारी खोयङ सरी रोजगार कल्याणकारी अफिस सेन्टरमा साबजाङ परिवर्तन निवेदनलाई यहाँ निवेदन दिन पर्छ। एक महिनाभित्र त्यो अफिसमा गएर निवेदन दिने है। यसमा गएर के गर्ने रे? कम्पनी परिवर्तन गरी पाम भनेर निवेदन दिने। सुन्नुहोस् फेरि यसमा तपाईँ मिति सकिएको रहेछ भने देखाउनुहोस्, फुत्तै परिवर्तन गरिदिन्छ। तर साउसँग झगडा गएको रहेछ भने फेरि साउको रिलिज पेपर चाहिन्छ। त्यति बेलाको कुरा अलि अलि लामो डिटेल हुन्छ, अहिले नभनौँ कस्तो कस्तो प्रक्रिया भनेर है त। अनि कार्यस्थल परिवर्तन निवेदन हागो गरी 3 महिनाभित्र फम्मुबु छुरी फम्मुबु भनेको के नि कानुन मन्त्रालय, छुर्गु इमिग्रेसन विदेशीको वेगुकिन सामुसो र बुथ त्यो अफिसबाट अथवा भन्न खोजेको यसबाट यो कानुन अनुसार है भन्नाले कानुन मन्त्रालयको इमिग्रेसन विदेशी वेगुकिन अफिसको बाट त्यो बाट अथवा यसलाई यसो कमा इन्भर्टेड कमा बनाइदिएको रहेछ है।
इमिग्रेसन कानुन अनुसार, त्यो नियम अनुसार कार्यस्थल खुन्मु छ भनेको स्थल है, यहाँ कार्यस्थल है, सम्झिराख्नु होला। यसले तपाईँले बेला बेलामा झुकाउन सक्ला, मैले हाइलाइट गरिदिएँ है। खुन्मु छ कार्यस्थल परिवर्तन अनुमति फादाया हान्दानन पाउनु पर्ने कुरा पोइन्ट पनि इजसन नामले बिर्सेर हुन्न अरे। ल, सबभन्दा छोटकरी रूपमा के बिर्सन भएन भन्दा 1 महिनाभित्र निवेदन दिने, निवेदन दिएको 3 महिनाभित्र कोरियामा काम गरिसक्ने। 3 महिना कटेपछि के हुन्छ नि? अब भनाइअनुसार 3 महिना कटेपछि नेपाल फर्कन पर्छ भनेर भने पनि त्यही पनि काम चाहिँ लगाइदिन्छन् क्या। 3 महिना कटेपछि यस्तो भयो भन्ने त्यो मिल्छ, तर चाहिँ कानुन अनुसार चाहिँ त्यहाँ फेरि हो भन्न पाइँदैन। यहाँ छुयाब खिगानको कामको बेला उचित कारणद्वारा श्रम सम्झौता रद्द गर्ने अथवा कम्पनीको बिदा बन्द आदि सामान्य श्रम सम्झौतालाई लगातार गर्न अप्ठ्यारो भएको अवस्था कार्यस्थल परिवर्तन सम्भावना छ, तर उस्तै वर्ग उस्तै क्षेत्रभित्र मात्रै परिवर्तन गर्न सकिन्छ। सबभन्दा पहिलो 3 वर्षको अवधिमा 3 पटक, पुनः रोजगारीको बेला भएमा 2 पटक कार्यस्थल परिवर्तन गर्न सम्भावना भई अनिवार्य श्रम सम्झौता सकिएको 1 महिनाभित्र सम्बन्धित त्यो अफिस कार्यस्थलमा परिवर्तन निवेदनलाई गर्नुपर्छ। अनि कार्यस्थल परिवर्तन निवेदन गरी 3 महिनाभित्र त्यो यो अफिस र यो नियमअनुसार कार्यस्थल परिवर्तन अनुमति पाउन पर्ने कुराको पोइन्ट पनि बिर्सेर चाहिँ हुँदैन, त्यसलाई बिर्सन भएन है त। ल, अब बरु यहाँहरूले अझै पनि यसो ख्याल गर्नुपर्ने कुरा के होला भन्नुहुन्छ भने कोरियामा जुन ठाउँमा कम्पनीमा काम गर्नुभएछ अथवा निस्काउनु भएछ भने पनि झगडा गरेर निस्केको चाहिँ राम्रो हुँदैन। किन भन्नुहुन्छ त्यहाँ अरू साथीले काम गरिरहेको हुन्छन्, आफूलाई पनि नमिल्या हुनसक्छ, कहिलेकाहीँ के कुराले मलाई मिल्दैन, मलाई एलर्जी हुनसक्छ त्यो कम्पनीमा, मलाई केही समस्या होला है। त्यो हुनाले कम्पनीमा झगडा नगरिकन साहुलाई चाहिँ बरु धन्यवाद छ साहुजी, मलाई मात्रै यस्तो समस्या परेको, अरू साथीले लगातार काम गरेका छन्, यतिसम्म मलाई काम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मैले चाहिँ नेपालमा जग्गा किने, घर किने, तपाईँले नै गर्दाखेरि म यस्तो भएको हुँ, ल धन्यवाद छ भनेर जानु, नमस्ते गरेर जानुभयो भने एउटा त नेपाली राम्रो पनि हुन्छ। दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि मनको कुरा पनि हो कि कसैलाई धन्यवाद दिन पनि जान्नुपर्छ, अनि पछि भविष्यमा पनि नेपालीलाई मगाउँछ। जे भए पनि यहाँले भविष्यमा नेपालमा यहाँसम्म आएर बस्नुहुन्छ नि, तपाईँ बुढो हुनुहुन्छ नि, पछि हजुरबा हुँदा पनि कसैलाई त्यो धन्यवाद दिन छुटायो भने मनमा नै पीडा पर्छ, तपाईँलाई पछि पीडा पर्छ। त्यो हुनाले कसैलाई पनि काम गरेकोलाई झगडा हिँड्नु पऱ्यो हिँड्नुहोस्, तर झगडा गरेर गाली चाहिँ नगर्नुहोस्, लास्टमा धन्यवाद दिनुहोस् अनि निस्कनुहोस्, सकि त हो त्यसलाई पछि तपाईँलाई शान्ति मिल्छ, रमाइलो हुन्छ। म पनि कोरियामा बसेँ, अहिले सबै काम गरेँ, जस्तो सिम्पल भाषामा भनौँ न, यो मेरो टी सर्ट पनि मेरो कोरियाकै कमाइ हो, मेरो यो टोपी लगाएको छु नि मेरो कोरियाको, मैले जुन अहिले हात हल्लाउने पावर आएको छ नि सबै कोरियाले नै मलाई बनाइदिएको। त्यो हुनाले मैले चाहिँ अब मनमा नै सम्झेर कति कति यसो खाली भएको बेलामा मनमा नै भन्यो भने कोरियातिर फर्केर कोरिया तिमीलाई धन्यवाद छ भनेर भन्छु, साँच्चै भन्छु मैले, त्योभन्दा राम्रो कुरा हो क्या त्यसले बनाउँछ। ल, यहाँले पनि कोरियामा कम्पनी छाड्ने बेलामा चाहिँ जहाँ हुँदा होला जसले सहयोग गरेका छन् नि कसैलाई पनि बिर्सनु हुँदैन। हस्, नमस्ते।